उहाँ बालेन के अरे जेन्जीको सपोर्टर नै होइन भनेर पनि भन्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन र हो भनेर पनि भन्न सक्ने अवस्था छ जस्तो लाग्दैन। यदि उहाँलाई सबैले मानेर उहाँको आशा गरिरहेको थियो जेन्जीले भने एकचोटि आएर हौसला दिनु पर्थ्यो भन्ने जस्तो लाग्थ्यो मलाई, जुन चाहिँ अहिले उहाँले स्ट्याटस मार्फतबाट मात्र गरिरहनु भएको छ। उहाँ आयो भने अझै झुन ठुलो भिड आएर क्षति हुनसक्छ भनेर सोच्नु भएको हो कि या के गरेर भन्नुभएको हो, त्यसको इन्टरप्रेसन चाहिँ दुवै ढङ्गले गर्न सकिन्छ भन्छु।
नयाँ जोगी, जोगी पुरानै तर खरानी मात्र नयाँ धसेको भन्ने खालको आरोप लागेको छ। यो मन्त्रीमण्डल त्यही हो?
अब बल्ल मन्त्री हुनुभएको छ, के कस्तो काम गर्नुहुन्छ त्यो कुराले डिटरमाइन गर्छ, त्यही हो पनि भन्न सकिँदैन। तर अहिले यति चाहिँ के भन्न सकिन्छ भने उहाँको ठाउँमा जेन्जी पनि रियल जेन्जी जो 28 वर्षभन्दा मुनिकामा पनि धेरै क्षमता हुन सक्थ्यो भनेर उहाँहरूले खोजी गर्न सक्नु भएन। आजको दिनमा म यहाँ अहिले जेन्जीलाई हामी सपोर्ट गर्छौँ भन्ने युवा साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू कोही मन्त्रीमण्डलमा जाँदै हुनुहुन्छ भने त्यतिखेर तपाईँलाई मन्त्री बनाउँछु भन्दै गर्दाखेरि एकजना यस्तो खबरदार यता व्यक्ति निस्कियोस्, होइन यो मन्त्रीमण्डल हामी हुँदैनौँ। किनभने मैले चाहिँ के सोच्छु भन्दाखेरि जेन्जी पुस्ताले परिवर्तन नै गरिसकेको छैन पहिलो कुरा, किनभने जेन्जी पुस्ताले परिवर्तन गर्न खोजिरहेको छ, जुन परिवर्तनको लागि तपाईँहरू जस्तो मिडियादेखि लिएर सम्पूर्ण हामीलाई जेन्जी पुस्ताको अग्रज अभिभावकहरू बन्नुभएको सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु।
अहिले जेन्जीलाई उकास्ने तर फिल्डमा नआउने भनेर बालेन्द्र शाहलाई पनि आरोप लागेको छ। यो बालेन्द्र शाहको हिसाबमा चाहिँ उहाँ नआउनु भएको हो कि अर्थात् उहाँले रणनीति रूपमा अघि बढिराख्नु भएको छ?
अब यो कुरा भनेको हामीले सबैले इन्टरप्रेसन गर्ने कुरा हो, प्रेडिक्ट गर्ने कुरा हो, जो चाहिँ उहाँलाई अहिले नै उहाँ बालेन के अरे जेन्जीको सपोर्टर नै होइन भनेर पनि भन्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन र हो भनेर पनि भन्न सक्ने अवस्था छ जस्तो लाग्दैन। यदि उहाँलाई सबैले मानेर उहाँको आशा गरिरहेको थियो जेन्जीले भने एकचोटि आएर हौसला दिनु पर्थ्यो भन्ने जस्तो लाग्थ्यो मलाई, जुन चाहिँ अहिले उहाँले स्ट्याटस मार्फतबाट मात्र गरिरहनु भएको छ। उहाँ आयो भने अझै झुन ठुलो भिड आएर क्षति हुनसक्छ भनेर सोच्नु भएको हो कि या के गरेर भन्नुभएको हो, त्यसको इन्टरप्रेसन चाहिँ दुवै ढङ्गले गर्न सकिन्छ भन्छु म चाहिँ।
होइन, हिजो जेन्जीको आन्दोलनमा पहिलो समर्थन गर्दाखेरि स्ट्याटस लेख्नुभयो, सम्भवतः त्यसैले पनि धेरै उत्रेको हुनसक्छ, तर श्रद्धाञ्जली समेत दिन सक्नु भएन क्या बालेन्द्र शाहले।
हो, उहाँले त्यो चाहिँ गर्नुपर्ने हो होइन, र उहाँले जेन्जीलाई सपोर्ट गर्नुहुन्छ कि हुन्न भन्ने उहाँको फाइनल काम के आउँछ त्यसले मात्रै प्रुभ गर्न सक्छ। अहिले मैले चाहिँ उहाँले गर्नुभयो पनि भन्दैन, गर्नु भएन पनि भन्दैन, र म कुनै पनि आधारमा पक्ष विपक्षमा रहेको जस्तो
उहाँको निकट व्यक्ति अहिले जसरी अहिलेको क्याबिनेटमा मन्त्री हुनुहुन्छ, कतिपयले बालेन्द्र शाहलाई के आरोप लगायो भने आफ्नो स्वार्थको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिड्नको लागि मात्र आफ्नो मुद्दा अगाडि बढायो भन्ने खालको आरोप लाग्यो कि।
त्यो नहुन सक्छ भन्ने पनि हुँदैन, तर त्यो हो नै भन्ने पनि हुँदैन। मैले सुनेको आधारमा एज अ जेन्जीको रूपमा भन्दै गर्दाखेरि जेन्जीले नै उहाँलाई संयोजक बनाएर एउटा ल है हाम्रो समन्वय गरिदिनु पर्यो भनेर हाम्रो अहिलेको गृहमन्त्री ओमकार सरलाई चाहिँ लग्नु भएको थियो भन्ने सोचिरहेको थियौँ। तर मलाई एउटा चाहिँ के हो भन्दाखेरि दुई चारजना मात्र बसेर अन्तरिम सरकार गठन गर्नुभन्दा ल है जेन्जीको के छ भनेर पोइन्ट अफ भ्यूहरू कलेक्ट गरेर त्यो पोइन्ट अफ भ्यू रियल जेन्जीको हो कि फेक जेन्जीको हो भनेर भेरिफाई गरेर गरेको भए अझै बेटर हुन सक्थ्यो, जुन चाहिँ जेन्जीहरूको अहिले गरेको मेहनतको पनि फल पाइन सकिन्थ्यो जस्तो लाग्छ।
यो अहिलेको मन्त्रीमण्डलको क्याबिनेटमा जसरी चर्चित अनुहार देखिएको छ नि, कता कता धेरैले के भन्छन् भने नयाँ जोगी, जोगी पुरानै तर खरानी मात्र नयाँ धसेको भन्ने खालको आरोप लागेको छ। यो मन्त्रीमण्डल त्यही हो?
अब बल्ल मन्त्री हुनुभएको छ, के कस्तो काम गर्नुहुन्छ त्यो कुराले डिटरमाइन गर्छ, त्यही हो पनि भन्न सकिँदैन। तर अहिले यति चाहिँ के भन्न सकिन्छ भने उहाँको ठाउँमा जेन्जी पनि रियल जेन्जी जो 28 वर्षभन्दा मुनिकामा पनि धेरै क्षमता हुन सक्थ्यो भनेर उहाँहरूले खोजी गर्न सक्नु भएन। आजको दिनमा म यहाँ अहिले जेन्जीलाई हामी सपोर्ट गर्छौँ भन्ने युवा साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू कोही मन्त्रीमण्डलमा जाँदै हुनुहुन्छ भने त्यतिखेर तपाईँलाई मन्त्री बनाउँछु भन्दै गर्दाखेरि एकजना यस्तो खबरदार यता व्यक्ति निस्कियोस्, होइन यो मन्त्रीमण्डल हामी हुँदैनौँ, किनभने योमा जेन्जीले गरेको परिवर्तन हो जसमा 28 वर्षभन्दा मुनिको कसैलाई पनि अवसर दिइएको छैन र त्यस्तो अवसर दिनुपर्छ भनेर आवाज उठाउने जब त्यो मन्त्रीमण्डलमा त्यो मान्छे भेटिन्छ, त्यो मन्त्री पोजिसनभन्दा उहाँको आत्मसमर्थन सबैभन्दा ठुलो योगदान हुनेछ जस्तो लाग्छ मलाई।
यो जेन्जी भनेको आफैमा डिजिटल पुस्ता हो। डिजिटल पुस्ताले के हेरिरहेको छ भने डिजिटलमा जो रमाएका छन्, जसको अनुहार बिकेको छ, ती व्यक्तिहरूलाई मात्रै छानी छानी मन्त्रीमण्डलमा घुसाएको छ क्या। त्योभन्दा बाहिर अर्थात् जेन्जी आफू प्रवेश गरेकै छैन। तर सामाजिक सञ्जालमा चर्चित अनुहार र भाइरल अनुहारलाई मात्रै अहिलेको मन्त्रीमण्डलमा घुसाउनुको रहस्य यो कसरी हेर्नुहुन्छ? यो दुर्घटनापट्टि त गएको छैन फेरि?
यो निश्चय नै दुर्घटना पनि हुनसक्छ। अबको 6 महिनाको अन्तरिम सरकार हो, यो धेरै लामो सरकार पनि होइन, उहाँसँग सिक्ने अवसर पनि छैन र धेरै धैर्यता गर्ने अवसर पनि नहुन सक्छ र भाइरल अनुहारले मात्र आउटपुट दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यो आउटपुटको लागि चाहिँ होइन, भोलि दुर्घटना पनि हुनसक्छ।
होइन, हुनसक्छ। अहिले भाइरल अनुहारलाई मात्रै के कसरी गर्न सकिन्छ भनेर उहाँले निहालेर हेरेको भए त्यस्तो भाइरल अनुहार अरू पनि धेरै हुनुहुन्थ्यो। भाइरल अनुहारमा पनि जो नजिक छ त्यो अनुहारलाई बढी प्राथमिकता दिएको हो कि भन्ने जेन्जीलाई फिल भइरहेको छ।
जेन्जी अहिले दुई धारमा देखिएको छ। एक थरी जेन्जीले साँच्चीकै जेन्जी पुस्ताले नेतृत्व गर्नुपर्छ भनिरहेको छ, एकजनाले चाहिँ अलिकति ज्ञाता भएको, ज्ञान भएको व्यक्तिहरूलाई मात्र प्राथमिकता दिँदै गर्दाखेरि कतै असली जेन्जी अन्यायमा त परेको छैन?
असली जेन्जी अन्यायमा पर्न सक्छ। अहिले असली जेन्जीले आफ्नो माग राख्न पाइरहेको छैन, अहिले समन्वय निकायहरूसँग समन्वय गर्न पाइरहेको नहुन सक्छ र उहाँहरूले सोचेका कुराहरू नहुँदाखेरि त डेफिनेटली अन्यायमा परिसक्यो नि त।
यो जेन्जीमा विवाद आयो नि बिचमा, जो सुदन गुरुङ भनिएका व्यक्ति राष्ट्रपतिलाई ढोकिरहेको अर्थात् प्रधानमन्त्रीलाई ढोकिरहेको जस्तो देखिन्छ, तर जो असली जेन्जीको मुद्दा उठाएका व्यक्ति नै केही समय त अभरणमा पऱ्यो कि भन्ने शङ्का पनि भयो। उहाँले अहिले सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ। हिजो काठमाडौँमा आन्दोलन गर्छु भनेर लागि पर्ने व्यक्ति अहिले सडकमा नआउनु र बालेन्द्र शाह नआउनुमा कतै सुदन गुरुङ भन्दा पनि शङ्का गर्ने व्यक्ति बालेन्द्र शाह र अर्का व्यक्ति जो मिरज ढुङ्गाना छ उनी त होइन?
मलाई चाहिँ के लाग्छ भने त्यो हामी जेन्जी युवाले त्यो हिसाबमा डराउनु पर्ने नै छैन। किन भन्दाखेरि आज डराउनु पर्ने भनेको यो क्षति भयो, यो विद्रोह भयो, यो नोक्सानी भयो भनेर डराइरहनु भएको छ। उहाँले कतै हामीलाई जेल हाल्नुहुन्छ कि अन्यायमा पार्नुहुन्छ कि भनेर भनिरहनु भएको छ। र जेल हाल्दाखेरि पनि साँच्चै नै अहिले पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले पनि भन्नुभएको छ, यो अहिलेको गोली भनेको हामीले आदेश दिएको गोली होइन, किनभने बाहिरको सार्प सुटर जस्तो लिएर अन्य मान्छेहरूले जो चाहिँ नेपालीसँग नै मिल्दैन त्यो मान्छेहरूले गोली हानेका छन् भनेर पनि भन्ने कुराहरू सुनिरहेको हुन्छ भने उहाँहरूले अहिलेको जेन्जीले नै ढुङ्गामुढा गरेको, जेन्जीले नै कायापलट गरेको, मान्छे मारेको भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो डराइरहनु पर्ने हुँदैन। तर केही थरीका व्यक्तिहरूले मैले पनि सुनेको छु धम्की दिएर आत्महत्या समेत गर्ने बाध्य बनायो भन्ने सुनेको छु। त्यस्तो कुरा चाहिँ कृपया अरूले पनि नगरिदिनु होला भन्ने छ।
यो पूर्व प्रधानमन्त्रीको कुरालाई कसरी विश्वास गर्ने, ताकि प्रहरीकै ड्रेसमा रहेको सिंहदरबार अर्थात् प्रहरीकै गेटबाट गोली ताकी ताकी हानेको दृश्य पनि त छ नि।
हो, त्यो दृश्यहरू छ, त्यो छानबिन होस्, निगालियोस् र कसैले कसैको भनेको कुरालाई मात्र विश्वास गर्नुपर्छ भन्ने छैन। अहिले मैले के कुरा गरेँ त्यसलाई नै फुल्ली विश्वास गर्नुपर्छ भन्ने छैन। मैले भनेका कुराहरू पनि एनालाइसिस गरियोस् भन्ने व्यक्तिको रूपमा पर्छु म।
अहिले मिडियामा हिजो कुटे खाने नेताहरू हामी चाहिँ होइनौँ, कुटे खाने व्यक्तिहरू नक्कली अर्को दोस्रो व्यक्तिलाई खडा गरिरहेको छ नि, यो नक्कली पिटा खाने व्यक्तिहरू खडा गरिएको छ कि? अर्थात् सामाजिक सञ्जालमा हिजो विष्णु पौडेललाई जसरी लखटी लखटी कुटेको भिडियो भाइरल भएको थियो, अहिले विष्णु पौडेलले त होइन मैले कुटे खाएको छैन भनिरहेका छन्, दोस्रो व्यक्ति खडा भएको छ नि, यो कुटे खाने पनि नक्कली व्यक्ति खडा भएको
मैले तपाईँले सोधेको प्रश्नको हिजो बेलुका मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, विष्णु पौडेल भनेर कुटाइ खाएको भनेर। त्यो खाएको पनि हुनसक्छ, नखाएको पनि हुनसक्छ, तर म चाहिँ एउटै के भन्न सक्छु भने अहिलेको हाम्रो जेन्जी पुस्ता चाहिँ त्यसरी अन्यायमा नपरोस्, त्यति भन्न चाहन्छु।
होइन? हिजो सहकारी पीडित पनि नक्कली भने अहिले त्यो खोलामा कुटे खानेहरू पनि नक्कली हो कि भन्ने, कतै साँच्चीकै अब नक्कली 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 भएरै जान्छ। यो कतै सरकार पनि नक्कली र जेन्जी पनि नक्कली त हुँदैन।
हुन पनि सक्छ, त्यो हुँदैन भन्न पनि सकिँदैन, तर हुन्छ भन्न पनि सकिँदैन। त्यसको परिणाम त्यतिखेर नै थाहा हुन्छ जब हुन्छ भन्छु म।
तपाईँले जसरी ठ्याक्कै एक पक्ष ढङ्गबाट बोल्न सक्नु भएन, आज माइती घरमा त आउनु भएको छ नि, यो रमिता हेर्न आउनु भएको थियो कि अर्थात् यहाँनिर के भइरहेको छ भने अनुगमनको लागि आउनु भएको?
अनुगमनको लागि होइन, मलाई हाम्रै जेन्जीको साथीहरूले सर आज यहाँ यस्तो भइरहेछ भनेर आएको हो। म कुनै एउटा ढुङ्गा हान्न हिँडेको जेन्जी पनि होइन, म आफ्नो एउटा आफ्नो कार्यव्यस्तता रहेको जेन्जी हो र त्यो मध्येमा पनि हाम्रो जेन्जी पुस्ताको युवाहरू आज अन्यायमा पर्दै गर्दाखेरि यस्तो हुन्छ है भन्ने कुरा एउटा सद्भावना जागेर आएको मान्छे।
यो जेन्जीको मृतक परिवारभित्रैबाट कोही सदस्य मन्त्री हुनुपर्छ भन्ने माग बिचमा उठ्यो नि, आजको यो तपाईँहरूले पोस्टर राख्नु भएको छ नि, त्यहाँ पोस्टरमा तपाईँहरूको त्यो माग देखिएन। यो जेन्जी मरि त गयो, उनीहरूले सकिहाल्यो भनेर पोस्टर मात्रै राखेर अब हामीले भोलि अर्को जेन्जी मार्दैछौँ कि के छ?
म चाहिँ त्यो मृतक जेन्जीको नै परिवार मन्त्री हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। किन भन्दाखेरि यदि उहाँहरू क्यापेबल हुनुहुन्छ भने पहिलो प्रायोरिटी उहाँहरूलाई नै दिनुपर्छ। हामीले सेन्टिमेन्टमा देश चलाउन खोजेको हो भने अहिलेको हामीले खोजेको परिवर्तन पाउँदैनौँ। यदि हामीले साँच्चै देशमा परिवर्तन खोजेको हौँ र सही डिसिजन सही कार्यहरू खोजेको हौँ भने त्यसको लागि सेन्टिमेन्टभन्दा पनि क्यापेबल जेन्जी खोजेर अगाडि बढाउनुपर्छ या क्यापेबल पर्सन खोजेर अगाडि बढाउनुपर्छ भन्छु।
अब हिजो स्कुल ड्रेसमा कलम लिएर आएको बच्चाले टाउकोमा गोली खाएर मर्नु परेको अवस्था थियो।
त्यो मर्नु परेको अर्थात् मरेका व्यक्तिहरूले भोलि न्याय पाउँछन् कि पाउँदैनन् अहिले यही अवस्थाबाट अगाडि बढ्ने हो भने?
मलाई पनि यो एकदमै चिन्ताको विषय लागिरहेको छ। किन भन्दाखेरि अन्तरिम सरकारको 3-4वटा मन्त्रीहरू भइसक्दाखेरि पहिलो सर्वप्रथम त शिक्षा मन्त्री गठन हुनुपर्थ्यो जस्तो लाग्थ्यो मलाई। किन भन्दाखेरि ती अबोध बालकहरू जो स्कुल ड्रेसमा, जो एउटा कपी कलम बोकेर स्कुल जानुपर्ने ठाउँमा यो रोडमा यही सडकमा गोली खाएर मर्न शहीद हुन बाध्य हुनुभयो भने अबको शिक्षा कस्तो शिक्षा चाहेको र शिक्षामा कसरी हाम्रो अन्तरिम सरकार या अब आउने सरकारले आफ्नो अनुदान दिन सक्छ, अथवा त्यो शहीद परिवार, त्यो शहीदहरूलाई अथवा ती जस्ता युवाहरूलाई शिक्षामा कसरी अगाडि बढाउन सकिन्छ, अझै कसरी प्रोत्साहित गर्न सकिन्छ भन्ने कुरा गर्नु पर्थ्यो जस्तो लाग्थ्यो। सायद गर्ला सरकारले, तर अहिलेसम्म नगरेको देख्दाखेरि त्यो एकदमै चिन्ताको विषय हामी जेन्जीलाई पनि छ।
तपाईँ बुद्धिजीवी भएको हिसाबले अहिलेको हतार भनेको मन्त्रीमण्डल बनाउनलाई हो कि अर्थात् घाइतेहरूको लागि उपचार गर्न हो कि अर्थात् घाइते भएका परिवारहरूको लागि सान्त्वना र भोलिको लागि भविष्य कोर्ने बाटो खोज्नु चाहिँ आवश्यकता थियो?
अहिले हामीले यो अहिलेको घाइतेहरूको उपचारको लागि पनि गर्नुपर्छ, अहिलेको युवाहरूको लागि पनि गर्नुपर्छ, अहिलेको विद्यार्थीहरूको लागि पनि गर्नुपर्छ र अहिले मात्र गरेर भोलिको भविष्यको बाटो पनि बन्द गर्नुहुन्न, त्यो बाटो कोर्दै अगाडि पनि हिँड्नुपर्छ। मैले अघि पनि भनिसकेँ, हामी युवाले अवसर खोजिरहेछौँ र हामी हाम्रो बाटो आफै बनाउँछौँ भन्ने जेन्जीहरू छ त्यो समूहमा। त्यो जेन्जीको पनि खोजी नीति भएर क्यापेबल जेन्जीलाई सरकार गठन गर्दाखेरि राखियोस् र सरकार गठन गर्नु पनि त्यत्तिकै इम्पोर्टेन्ट होला। किन भन्दाखेरि अहिले यत्रो क्षति भएको छ, यत्रो विद्रोह भएको छ भने यत्रा भौतिक संरचनाहरू बिग्रेका छन्, ती बनाउनु पर्ने होला। स्कुल कलेजहरूका जलेका छन्, ती कुराहरूलाई सम्बोधन गर्नुपर्ने होला। कति मान्छेहरू हस्पिटलको बेडमा सुतिरहेका छन्, मलम खोजिरहेको बेला मलम पाइरहेका छैनन्, औषधि पाइरहेका छन्, ती अभाव पनि पूर्ति गर्नुपर्ने थियो होला। सायद आजसम्म स्वास्थ्य मन्त्री पनि गठन गरिसक्नुपर्ने थियो, जसले अझै प्रभावशाली हिसाबमा अगाडि बढाउन सक्थ्यो होला। त्यो कुरा चाहिँ नभएको हो कि
यो जेन्जीले पहिलो दिन सम्बोधन गरे जो सुशीला कार्कीलाई हामी चाहिँ टाउकोमा बोकेर प्रधानमन्त्री दिन्छौँ, सकेसम्म बरु यही टाउकोकै कुर्सीमा बसोस् भन्ने खालको दिइरहेका थिए। भोलिपल्ट फेरि तत्कालै राजीनामा मागे। जेन्जी कसरी परिवर्तन भयो?
हो। यो कुरा यो सम्पूर्ण जेन्जीले चाहिँ यसरी मागेको हो भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि जेन्जी कुनै एउटा ठाउँको एउटा सहरको मात्र हुँदैन, जेन्जी भनेको देशभरिको हुन्छ। देशभरिको जेन्जीलाई समेट्नुपर्छ र त्यतिखेर एकदमै हतारमै निर्णय गरायो र अहिलेको जेन्जीहरूको पनि व्याख्या फरक हुनसक्छ त्यो विषयमा जो उहाँ डिलिङमा हुनुहुन्थ्यो होइन। र त्यो कुराहरूमा हुनसक्छ एउटा सेन्टिमेन्ट अहिले सम्मानीय प्रधानमन्त्री सुशीला कार्कीजीले अहिले देश विदेशको नियम कानुनहरू बुझेको छ, हाम्रो अभिभावक हुनुहुन्छ उहाँ भन्ने बुझेको हुनसक्छ र उहाँलाई आशा थियो होला, जेन्जी टिमलाई पनि आशा पक्कै नै छ जो चाहिँ अन्तरिम सरकारमा अन्य मन्त्रीमण्डलहरूमा पनि जेन्जीलाई अवसर दिएर ती अभिभावकले गाइड गरेर अगाडि बढाउनेछन् र यदि त्यो गाइडेन्स रङ हुन चाह्यो भने त्यो जेन्जीले खबरदारी गर्नेछ भन्ने पनि मलाई लाग्छ।
अहिलेको प्रधानमन्त्री, वर्तमानका प्रधानमन्त्री सुशीला कार्की जेन्जीको लागि घाँटीमा अड्केको हड्डी हो, निल्नु नओकल्नु भएको हो?
अहिले फिटिक्कै यसो हेर्दाखेरि त्यो हुन पनि सक्छ होइन। र अहिले त्यो उहाँहरूले के थाहा, उहाँहरू प्लानिङमा पनि हुनुहुन्छ, सबै काम एकैचोटि नहुन पनि सक्छ। उहाँले त्यो प्लानिङ गर्दाखेरि जेन्जीलाई समेट्नु भएको छ भने उहाँ त झन् जेन्जीको लागि भगवान् पनि हुन सक्नुहुन्छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, thank you so much.